म यसपछि यहाँ पूर्व भन्ने कुराहरू सुन्न नपरोस् भन्ने मेरो चाहना छ। किन भन्दाखेरि हामी पूर्व छैनौँ, हामी पश्चिम पनि छैनौँ। हाम्रो पार्टी, हाम्रो वर्तमान र भविष्य पनि नेपाली कम्युनिस्ट पार्टी हो। यसको चिन्ह तारा चिन्ह हो, यो चुनाव चिन्ह हो भन्ने कुराको विषयमा हामीले भन्न सक्नुपर्छ र हामीले सबैलाई प्रस्तुत पनि गर्नुपर्ने हुनसक्छ। त्यसो भएकोले म भन्दैछु, हामी जुन धरातलमा उभिएका छौँ, कार्ल मार्क्सले कोरेको बाटो, त्यो बाटोमा हामी हिँड्दैछौँ। लेनिनले कोरेको सङ्गठनात्मक सिद्धान्त, त्यो बाटोमा हामी हिँड्दैछौँ। त्यस कारणले हामी अनुशासित छौँ। त्यो अनुशासनको घेराभित्र हामी छौँ। तर त्यो भनिराख्दा हामी कार्यकर्ता मात्र अनुशासित होइन, मञ्चमा बसेको नेता र अहिले म बोलिरहेको उम्मेदवार पनि अनुशासित हुनुपर्छ। त्यो तपाईँहरूले खबरदारी तलबाट गर्नुपर्छ। यो आजको लागि मात्रै होइन, 21 गतेको लागि मात्रै नितेश पौडेल यहाँ उपस्थित भइरहेको छैन। म यहाँ उम्मेदवार हुन्छु भनेर 16 वर्षको उमेरदेखि लागेको पनि होइन, तर परिस्थिति यस्तो बन्यो, लाग्दै जाँदा हुँदो रहेछ। तपाईँहरू पार्टीको नेतृत्व भएकोले म भन्दैछु, पार्टीको नेतृत्वमा निराशाहरू धेरै आउँछन्। किन आउँछन् त निराशा? तपाईँहरूले आफ्नो व्यापार गरिराख्नु भएको छ भने बाहिर तपाईँहरूलाई हेरिराख्दा, तपाईँले चढेको गाडीलाई हेरिराख्दाखेरि ओहो राम्रो भएको छ व्यापार त भन्ने साथीभाइहरूले भन्नुहुन्छ। जब तपाईँ त्यो भित्र पसिराख्नु भएको छ, तपाईँका निराशाहरू कति छन् त्यो तपाईँलाई मात्रै थाहा छ। तपाईँ किन सफल हुनुभएको छ भने त्यो निराशालाई चिर्न सफल हुनुभएको छ, त्यस कारणले तपाईँ निराश, तपाईँ सफल भइरहेको। आज हामी राजनीतिमा लागिरहेका छौँ भने राजनीति भित्रका विभिन्न कुराहरू हामीलाई थाहा छ, समाजमा घटेका घटनाहरूको बारेमा हामीलाई थाहा छ, काम भएका कुराहरू थाहा छ, झुट बोलिरहेको कुराहरू हामीलाई थाहा छ। अनि राजनीति भनेको यस्तै रहेछ भनेर निराश हामी बनिरहेका छौँ। हामी नेतृत्व त्यस्तो नेतृत्व हो जो कम्युनिस्ट पार्टीको सिद्धान्तद्वारा निर्माण भएको नेतृत्व, जसले निराशालाई पनि आशामा बदल्न सक्छ, निरुत्साहितलाई पनि उत्साहितमा लिएर जान सक्छ। त्यो कार्यकर्ता, त्यो नेता हामी यहाँ उपस्थित भएका छौँ, जसले समाजलाई बाटो देखाउँछ, डोराउँछ। आज हामी यो घुमारचोक जाने बाटो जुन चढेर आयौँ, त्यो बाटो यदि निराशमा बसेको भए 10-15 वर्ष पहिला जे अवस्था थियो त्योभन्दा राम्रो हुने थियो त। हामी त्यो निराशालाई लड्यौँ, यो बाटोमा हिँड्दा लड्यौँ, चिप्लियौँ, कतिका हात भाँचिए, प्लास्टर गर्न जान पनि हामीलाई गाह्रो थियो। तपाईँहरूलाई कति तपाईँहरूले भोग्नु भएकै होला। अझै पुराना बुवा आमालाई सोध्ने हो भने बाँसको त्यो चिरा बाँधेर अनि भाँचिएको हातलाई सम्हालिरहेका ती दिनहरूमा पनि तपाईँहरूले झलझली याद गर्नुहोस् त। तपाईँहरूलाई थाहा छैन भने सोध्नुहोस् बुढापाका आमा बुवाहरूलाई। त्यसरी पनि हाम्रा उपचारहरू हुने गरेका थिए। तर आज यो बाटो बनिसकेपछि हामी अस्पतालमा सहजै पुग्ने वातावरण बनेको छ। यदि हामी त्यतिखेरको निराश बाटो बन्दैन भन्ने अवस्थाको निराश भनेको भए आजको परिस्थिति निर्माण हुने थिएन। म कमरेडहरूलाई भन्न चाहन्छु, त्यसो भएकोले हामीले निर्वाचन जितिसकेका छौँ, हामी उत्साहित छौँ। उत्साहित हुन जरुरी छ। हाम्रा साथीभाइहरू, दाजुबहिनीहरू, आमा बुवाहरूलाई भन्न जरुरी छ। हाम्रो विचार छ, हामी सिद्धान्तमा छौँ। हाम्रो विचार के हो त? हाम्रो सिद्धान्त के हो त? देश निर्माण गर्ने विचार हो, देशलाई बनाउने सिद्धान्त हो र नेपालीहरू विभाजित छन्, त्यो नेपालीहरूलाई एक ठाउँमा ल्याउने हाम्रो सिद्धान्त हो। त्यसले गर्दाखेरि नेपाली भावनालाई विश्वभरि देखाउनु पर्नेछ। दुई शक्तिशाली अर्थतन्त्र भएको मुलुकको बीचमा रहेको नेपाल, यसलाई समृद्ध मुलुक कसरी बनाउने भन्ने त्यो सोच, आर्थिक सोचका साथ लाग्ने एउटा युवा पार्टी हामीसँग छ। त्यो पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो पार्टीलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने सोचलाई तपाईँ हामीले स्थापित गर्नुपर्नेछ। ल भन्नुहोस्, युवाहरू सबै छन्, मैले पनि पढेको छु। अनि साथीहरूले भन्दैछन् म त पढ्न गएको थिएँ काम गर्न तपाईँले। मैले 16 वर्षको उमेरदेखि त मैले पनि पढ्दै यो क्षेत्रमा काम गरेकै हो। तपाईँहरूसँग चिन परिचय छु जस्तो लाग्छ मलाई। मैले यहाँ भएको धेरैलाई चिन्छु, तपाईँहरूले पनि मलाई चिन्नुहुन्छ। हामी व्यक्तिगत रूपबाट सम्बन्ध हिजो कायम भएको थिएन होला, तर आज हामी जित्दैछौँ। जितेपछि पनि सम्बन्ध कायम गर्ने गरी हो। उम्मेद्वार भएर उम्मेद्वार भएको भोलिपल्ट र निर्वाचनको परिणामपछि नभेट्ने उम्मेद्वार तपाईँहरू हाम्रो सामु छैन अहिले। त्यसकारणले तपाईँ हामी नै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हो। हामी सबैजना नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हो। यो चिन्ह हाम्रो हो। हामीले जित्यौँ भने नेपाली कम्युनिस्ट पार्टीले जित्छ, नितेश पौडेलले मात्रै होइन भन्ने कुराको विषयमा तपाईँहरूको मनमा त्यो भावना जगाउनु पर्नेछ र जगाउनका लागि म अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु के गरिस् त भन्ने प्रश्नहरू पनि नखोजेका नआएका होइन। हामीले गरेका कुराहरू धेरै छन्। बाटो घाटो, पार्टी पौवा, र सामुदायिक भवन हामीले बनाएका कुरा छन्, स्कुलका भवन हामीले बनाएका कुराहरू छन्, स्वास्थ्य चौकी हामीले बनाएका कुरा छन्। त्यो हिजो विगतमा गरेका कामहरू हो। यसले भन्न सकिन्छ हामी गर्ने हौ, तपाईँहरूले हेर्नुहोस् ठाउँ छ त्यहाँ भन्न हामी त्यो पनि सक्छौँ। दोस्रो, हामी पराजित हुँदा पनि गरेका हौँ। कमरेड माधव नेपाल यो क्षेत्रबाट 64मा पराजित हुँदा पनि माधव नेपालले क्षेत्र छोडेर जनतासँग कार्यकर्तासँगको सम्बन्ध तोडेर जानुभएको थिएन। व्यक्तिगत रूपबाट कतिले हामीले भेटौँ भेटेनौँ एउटा प्रश्न छ, तर माधव नेपाललाई बोलाउँदा बिहा, व्रतबन्ध, मृत्यु यी सबै ठाउँमा माधव नेपालको उपस्थिति छ। तर सँगसँगै तपाईँ हामीले अर्को कुरा गर्नुपर्ने छ कि हाम्रो पार्टीले केही पनि गरेको छैन त? हामीले जेनजीले उठाएको 23 गतेको मागमा हाम्रो समर्थन थिएन त? हामीले प्रश्न पहिलो हामीले हामीलाई गर्नुपर्नेछ, दोस्रो जसले क्वेसन प्रश्न उठाइरहेको छ त्यसलाई जवाब दिनुपर्नेछ। यसको लागि हामी मानसिक रूपबाट तयार हुनुपर्नेछ। कमरेडहरू, म भन्न चाहन्छु के जेनजीले उठाएको तीनवटा माग होइन? एउटा भ्रष्टाचार अति भयो, दोस्रो सुशासन भएन, तेस्रो सामाजिक सञ्जाल बन्द भयो भन्ने कुराहरू होइन। त्यो मागहरू हाम्रो थिएन, हामीले उठाएका थिएनौँ, हाम्रो नेताले उठाउनु भएको थिएन। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, कमरेड प्रचण्ड हाम्रो संयोजकले संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो कि भ्रष्टाचारको जे कुरा गरिएको छ 46 साल पछिको, त्यो 46 साल पछिको जो जो उच्च पदमा छन्, चाहे नेता चाहे कार्यकर्ता चाहे जोसुकै हुन्, त्यसको सम्पत्तिको छानबिन गर्नुपर्छ। त्यो सम्पत्तिको छानबिन सबैभन्दा पहिला दुई तिहाईको सरकार छ, केपी ओलीको नेतृत्वमा सरकार छ, त्यसको आयोग गठन गरोस् र त्यो आयोगबाट मेरोबाट सुरुवात गरोस् भन्ने हाम्रो नेतृत्व होइन। अनि त्यो भनिराख्दा उनीहरूले किन आँट गर्न सकेनन्? हे लान्छु कहाँ लान्छु भनिरहेकाहरूले यदि थोरै पनि भ्रष्टाचारको मुद्दाको गन्ध पाएको भए कमरेड प्रचण्ड संयोजकलाई आजको दिनमा चुनाव लड्न मात्रै होइन काठमाडौँभन्दा बाहिर जान दिने थिए। यो प्रश्नहरू हामीले गर्नुपर्छ कि पर्दैन? अनि हाम्रो सरकारले के गर्यो त? किन हाम्रो सरकार ढालियो? गृहबन्धु टी एस्टेटको बारेमा फाइल खोल्दै गर्दाखेरि सरकार ढालिएको होइन। भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा हामीलाई ढालिएको होइन। सहकारी पीडितलाई राहत दिन्छु भनेर त्यसको कार्यक्रम ल्याउँदाखेरि हाम्रो सरकार ढालिएको होइन। यति ओम्नी जस्ता फाइलहरू खोलिराख्दाखेरि हामीलाई हाम्रो सरकार ढालिएको होइन। नभए भन्नुहोस् त, संसारमा नभएको नेपालमा हुन्छ? दुईवटा विपरीत सोच राख्ने र दुईवटा मुख्य दलहरू कुनै संसारमा कहीँ मिलेको छ? किन मिलेका छन् त? यी सबै गृहबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थी, सहकारी पीडितहरूलाई राहत नदिनका लागि र व्यक्तिले हडपेर बसेका जो सार्वजनिक सम्पत्ति थिए त्यसलाई आफूले गुपचुप लुकाउनका लागि, अनि दुईटा मिलेपछि त्यो शक्ति मिलेपछि सारा कुरो हुन्छ भन्ने कुरोको सपना देखेर लागेका होइनन्। त्यो सपना 23 गते भदौ 23 गते तपाईँ हाम्रो समर्थनमा भएको जेनजीहरूको, हाम्रो उमेर पुस्ता थिएन, उमेर थिएन, तर त्यो 23 गतेको जुन आन्दोलन थियो भ्रष्टाचार विरोधी आन्दोलन थियो, जुन सुशासनको पक्षमा आन्दोलन थियो, त्यो पक्षमा हाम्रो पनि नैतिक समर्थन थिएन त्यसमा, त्यो सबै थियो। त्यो नैतिक बलमा हामीले यी सारा कुराहरू उठाएका थियौँ। तर सँगसँगै सम्झिनुपर्छ, अहिले जेनजीले भनेका मुद्दाहरू हाम्रो पार्टीले उठाइरहेको जे कुरा अभियान हो, हामी भनिरहेका थियौँ कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुराहरू, त्यो आज उठाएको मुद्दा थियो कि 60 सालमा उठाएको मुद्दा थियो, 64 सालमा उठाएको मुद्दा थियो, त्यो हाम्रो मुद्दा थिएन कि हामीले त्यो मुद्दा बिर्सेका छौँ र? होला, पक्कै पनि हामीबाट कमजोरी भएको छ, हामी ठाउँमा गएर काम गर्न सकिरहेका थिएनौँ भन्ने कुराहरूको विषयमा पनि बुझ्नु, समग्रतामा हामीले सोचिरहेको कुराहरू गर्न सकेनौँ, तर हामी गर्नेछौँ। तारा फरफराउनेछ, तारामा भोट आउनेछ, ताराले जिताउनेछ, जनताको मनोबल हामी जित्नेछौँ र सरकार बनाएर, दुई तिहाईको सरकार बनाएर, दुई तिहाई संसदमा ल्याएर सरकारमै जानुपर्छ भन्ने पनि छैन। हामी संविधान परिवर्तन गर्नेछौँ। त्यो संविधान परिवर्तन गरेर भ्रष्टाचारीहरूलाई थुन्न सक्ने, यदि तपाईँको उम्मेदवार भ्रष्टाचार कुनै ठाउँमा भयो भने त्यो कानुन यस्तो बनाउनेछ जो आफै पनि थुनिनका लागि तयार भएर त्यो कानुन बनाउनेछ। त्यो कानुन बनाउनका लागि हाम्रो उम्मेदवारी हो। यो देशको तपाईँ हामीले एउटा कुरो विचार गरौँ, एउटा छोरी बिहा भइसकेपछि उनी श्रीमती, त्यसपछि उनी आमा, त्यसपछि उनी माइजू, त्यसपछि उनी बुहारी, त्यसपछि उनी जेठानी या देउरानी, यी जुन भूमिकाहरू खेलिरहेको हुन्छ र एउटा बुवा जसले त्यो घरको मियो धानिरहेको हुन्छ, यो सारा भूमिका खेल्न सक्ने सांसद नेपालमा चाहिएको, त्यो भूमिका खेल्न सक्ने काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिएको, त्यो भूमिका खेल्न सक्ने हिम्मत, आँट र साहस भएको उम्मेद्वार हामीसँग बाहेक अर्को कोहीसँग छ त? राष्ट्रिय परिस्थितिसँग उनीहरूले खेल्न सक्छन्। अरू उठेका सांसद त धेरै हुनेछन्। तपाईँलाई भनौँ, साथीहरूलाई चित्त नदुखोस्, यही क्षेत्र जुन क्षेत्रमा हामीले मान्ने यहाँबाट हुनु भएन, मकवानपुरबाट मान्ने भएको मन्त्री, ताप्लेजुङबाट मान्ने भएको मन्त्रीका स्वकीय सचिव या चाहिँ त्यसको सल्लाहकार चाहिँ हाम्रो क्षेत्रको एउटा साथी हुनुभएको होइन। अन्य कुनै ठाउँको साथीहरू, अन्य कुनै निर्वाचन क्षेत्रको साथीहरू अन्य जिल्लाको मान्य र मन्त्री हुँदा त्यहाँको सचिवालयमा बसेको रेकर्ड छ। र हाम्रै ठाउँ हो, हामी यो क्षेत्रमा हामीले जित्दा राष्ट्रिय राजनीतिसँग प्रभाव पार्न सक्ने क्षमता भएको र हिजोको जस्तो तपाईँहरूलाई जस्तो राजनीतिक दलको नेतृत्वहरू यहाँ आएर उठ्ने र उहाँहरूसँग भेट नहुने जुन वातावरण थियो, त्यो वातावरणको अन्त्य अहिलेको निर्वाचनबाट हुनेछ। त्यसको लागि म तपाईँहरूसँग जतिखेर पनि रहनेछु। तपाईँहरूलाई अर्को कुरा भनौँ, हामीले गर्ने के हो त? अब हामीले पहिलो कुरो जर्सिङ पौवामा रहेको त्यो फुटबल ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड बनाउनु पर्नेछ। त्यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्य किन हो भन्नुहुन्छ भने विदेशमा गइराख्दा नेपाल भनेर चिनिन्छ, काठमाडौँ र जर्सिङ पौवा शङ्खरापुर भनेर चिनिँदैन। जब हामी जर्सिङ पौवा स्टेडियम बनाउँछौँ त्यसपछि भन्नेछौँ जर्सिङ पौवा स्टेडियम भएको ठाउँ मेरो घर हो भनेर भनिराख्दा गर्वका साथ शिर उच्च गरेर हामीले आफ्नो परिचय दिन सक्नेछौँ। त्यसकारणले त्यो सम्मान 2 नम्बर क्षेत्रलाई प्राप्त हुन्छ। त्यसका लागि हामी लाग्नेछौँ। मैले तपाईँलाई अर्को कुरा भनौँ, यहाँ भएका खानेपानीका कुराहरू भए, यहाँ भएका अन्य सडकका कुरा भए, त्यो कुराहरूलाई पनि हामी पुनः गर्नेछौँ। हिजो गऱ्यौँ होइन, अब पनि गर्नेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो। हिजो गरेका कामहरू, अधुरा कामहरूलाई पनि हामीले सम्पन्न गर्नुपर्नेछ। किन भन्दाखेरि आज मात्रै बोलिरहेका छैनौँ, त्यो 22 गतेपछि पनि, त्यसको परिणामपछि पनि हामीले काम गर्नुपर्नेछ। त्यसका लागि तपाईँहरू ढुक्क भएर नितेश पौडेल म हुँ, पार्टीको उम्मेद्वार म हुँ, तारा चिन्ह मैले बोकेर आएको भनेर तपाईँहरूले आँटका साथ आफ्ना कुराहरूलाई तल पुर्याउनुहोस्। घरमा भएका छोराछोरीलाई बुझाउनुहोस्, घन्टी किन, के का लागि घन्टी, के का लागि अन्य पार्टी, के का लागि सूर्य, के का लागि रुख। सूर्य रुख घन्टीले यो क्षेत्रमा के गरे? उनीहरूले पनि जितेर गएकै थिए। हामीले बनाएका बाटोको नामाकरण चाहिँ कसले गरेको हो त? रातो किताबमा राख्नका लागि त्यसका पहिलो कुरो नामाकरण गर्ने मान्छे चाहिँ तपाईँ हामी नै होइन, हाम्रो अगुवाई नै होइन। भनेपछि हामी सबै कुराहरू गर्न सक्छौँ। त्यो क्षमता सहित राखेको उम्मेद्वार तपाईँ हामीले पाएका छौँ। 38 वर्षको केटो पाएका छौँ। त्यो केटोले तपाईँहरूको घर घरमा जानेछ। आज निर्वाचनपछि, निर्वाचनको परिणामपछि पनि घर घरमा जानेछ। उम्मेद्वार होइन, त्यतिखेरको परिस्थिति अनुसार ऊ जनतासँगको, भोटरसँगको सम्बन्ध कायम गर्नेछ, पारिवारिक सम्बन्ध राख्नेछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, 2 नम्बर क्षेत्रभित्र मान्ने होइन, तपाईँहरूको भाइ, छोरा, नाति, साथी, सङ्गी भएर रहनेछ। 2 नम्बर क्षेत्रभन्दा बाहिर मात्रै मान्ने हुनेछ। किन भन्दा चाहे आइजी होस्, आइजीको घरमा गइसकेपछि ऊ सङ्गठनको रूपबाट आइजी होला, तर त्यहाँभित्र गइसकेपछि उसको श्रीमतीको श्रीमानै हुन्छ, छोराछोरीको बाउ नै हुन्छ। मेरो यो घर हो, यो घरको म तपाईँहरूको छोराछोरी, केटाकेटी, भाइ, भतिजा, नाति, पनाति, साथी, सङ्गी म हो। त्यसकारणले यो भित्र एउटा सम्बन्ध कायम गरेर हामी अगाडि बढ्छौँ। हामीले उठाइरहेको कुराहरू भोलि पनि पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने अठोटका साथ त्यसमा लाग्ने, सँगसँगै लाग्ने गरी म लाग्नेछु। म तपाईँसँग किन बोलिरहेको छु भन्दाखेरि म 22 गतेपछि पनि तपाईँहरूसँगको सम्बन्ध चाहन्छु। त्यो सम्बन्धको लागि नितेश पौडेलले बोल्दैछु र त्यो सम्बन्ध कायम गरेर तपाईँहरूसँग हिँड्नेछु। त्यसो भएकोले तपाईँ ढुक्क भएर लाग्नुहोस्। तपाईँको यो पार्टीको नेतृत्वमा, तपाईँहरूको अगुवाईमा यो पार्टीको नेतृत्व हुनेछ।
त्यस कारणले दायाँ बायाँ कुनै पनि कुराहरूमा यी वर्ड सोच्नै पर्दैन। के गर्यो भन्दा काम गरेको फेरिस्त तपाईँहरूसँग छ। के गर्नेछ भन्दाखेरि हामीले भनेका कुराहरू सबै गर्नेछ, त्यो बाचाहरू पुरा गर्नेछौँ भनेर अठोट गरेर आउनुहोस्। त्यसका लागि म लाग्नेछु, जसरी पनि, जहाँबाट पनि, जे गरेर भए पनि लाग्नेछु। किन भन्दा माधव नेपाल कमरेड यही क्षेत्रको सांसद हो। प्रचण्ड कमरेड नजिकै बस्ने हाम्रो सांसद। यो क्षेत्रका लागि हामी सबैको हस्ताक्षर चलाउनेछौँ र देशमा भएका 77 जिल्लाबाट आउने विभिन्न दलसँगको सम्बन्ध, अन्तर सम्बन्ध राख्न सक्ने हिम्मत भएको र त्यो सम्बन्ध राख्ने नेतृत्व सांसद तपाईँहरूको साथमा रहनेछ। काठमाडौँ क्षेत्र नम्बर 2 काठमाडौँको मात्रै पहिलो होइन, देशभरिकै पहिलो निर्वाचन क्षेत्र बनाइनेछ। विकासका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि बनाइनेछ र खेल मैदानहरू।